आँखाबाट बग्ने पानी आँसु हुँदो रहेछ, आँखाबाट बग्ने पानी आँसु हुँदो रहेछ। बुझेँ मैले आँखा होइन मन रुँदो रहेछ, आँखाबाट बग्ने पानी आँसु हुँदो रहेछ।
आँखा लोभी मन पापी नहुनु पर्ने भइदिन्छ। आँखा लोभी मन पापी नहुनु पर्ने भइदिन्छ। पत्थरभन्दा साह्रो छाती नहुनु पर्ने भइदिन्छ। आशा विश्वास भरोसा खै कसको गरौँ, आशा विश्वास र भरोसा खै कसको गरौँ, आफ्नै मान्छे अन्तर्घाती नहुनु पर्ने भइदिन्छ। आफ्नै मान्छे अन्तर्घाती नहुनु पर्ने भइदिन्छ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 104औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक शनिबार यहाँहरूमाझ आउने क्रममा आजको यो 104औं श्रृङ्खलामा सुन्दरहरैँचा मोरङमा रहेको यो अत्यन्तै सुन्दर ठाउँ गौशालाको परिसरबाट भिडियो तथा प्रविधि संयोजनका साथी खेमराज आचार्यको साथमा म उपस्थित भएको छु। सधैँ झैँ आज पनि हामीले एकजना स्रष्टालाई लिएर आएका छौँ। प्रकृतिको खुल्ला आकाशमुनि बसेर उहाँकै सिर्जना र उहाँसँग अन्तरङ्गहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। आजको श्रृङ्खलालाई माया गरेर झुम्का सुनसरीबाट गजलकार दाजु हामीसँग निरन्तर हुनुहुन्छ, साथमै रोमो अधिकारी उहाँको उपस्थिति रहेको छ। उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु।
हजुर, धन्यवाद।
सुन्दरहरैँचामा रहेर निरन्तर साहित्य सिर्जना गरिरहनुभएकी एकजना सर्जक ईश्वरा सिवा हाम्रो साथमा हुनुहुन्छ। ईश्वराजीलाई कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
समय कसरी व्यतीत गरिरहनु भएको छ?
समय चाहिँ अब बिहान कलेज छ मेरो, अध्ययन गर्छु, अनि दिउँसो चाहिँ आफ्नो एउटा पेसा छ, शिक्षक।
हजुर, सँगसँगै साहित्यमा पनि कलम चलाइरहनु भएको छ।
हजुर,
विशेष कुन कुन विधामा यहाँको कलम चल्दैछ?
विशेष भनेर यस्तै लेख्छु भन्ने पनि छैन होइन, तर मुक्तक, गजल, कविता अनि यो आलेखहरूमा पनि कहिलेकाहीँ लेख्ने गरेको छु।
हजुर हजुर, लेखिरहनु भएको छ।
हजुर,
सुरुवाती चरणमा यो प्रकृतिको खुल्ला आकाशमुनि बसेर एउटा सिर्जना सुनौँ, यहाँ कुन सुनाउनुहुन्छ?
हुन्छ, म एउटा मुक्तक सुनाउन चाहन्छु।
मुक्तकबाट सुरु गरौँ।
हजुर।
हुन्छ।
आँखाबाट बग्ने पानी आँसु हुँदो रहेछ, आँखाबाट बग्ने पानी आँसु हुँदो रहेछ। बुझेँ मैले आँखा होइन मन रुँदो रहेछ, आँखाबाट बग्ने पानी आँसु हुँदो रहेछ। भुल्न खोज्दा मान्छेलाई याद आउँछन् बितेका पल, भुल्न खोज्दा मान्छेलाई याद आउँछन् बितेका पल। प्रेमलाई जति टाल्न खोज्यो उति चुहुँदो रहेछ, आँखाबाट बग्ने पानी आँसु हुँदो रहेछ।
आँखाबाट बग्ने पानी आँसु हुँदो रहेछ। सुरुवाती चरणमा मुक्तकबाट सुरु गर्नुभयो कि लेखनको यात्रा पनि?
हजुर, मुक्तकबाटै भन्नुपर्छ। खासमा चाहिँ म त्यति बेला कक्षा 6 मा पढ्थेँ, अनि भावनाहरू कोर्ने गर्थेँ।
हजुर
यस्तै लेख्छु, यही विधामा कलम चलाउँछु भन्ने मलाई थाहा थिएन। भावना लेख्ने क्रममा चाहिँ मेरो एउटा शिक्षक हुनुहुन्थ्यो, भेषराज नेउपाने भन्ने सर हुनुहुन्थ्यो।
हजुर,
अनि उहाँले चाहिँ मेरो कपी चेक गर्ने क्रममा चाहिँ भेट्नुभएछ क्या मेरो भावना पछाडिपट्टि।
अरूलाई सुनाइरहनु भएको थिएन, कपीमा मात्रै सीमित गरिरहनु भएको थियो?
कपीमा मात्रै डायरीमा लेखेर राख्थेँ। अनि त्यो दिन चाहिँ मेरो रफ चाहिँ त्यसमा पछाडि थिएछ त्यो कपीमा। अनि सरले देख्नुभएछ, अनि नानी तिमीले त गजल लेखेछौ भन्नुभयो कि।
हजुर
अनि मलाई थाहा नै थिएन कि गजल भनेको के हो भनेर थाहा थिएन। अनि त्यस सरले त्यति भनिसके पश्चात चाहिँ मैले गजल के रहेछ भनेर गजलको बारेमा अध्ययन गरेर त्यस पछाडि धेरै नै समय, 2-3 वर्ष जस्तो समय चाहिँ गजल लेखेरै बित्यो।
हजुर, त्यस पछाडि गजलको यात्रामा आउनुभयो,
हजुर, अनि अहिलेसम्म पनि गजलमै धेरै आफ्नो मन चाहिँ।
गजल र कवितामा लगाइराख्नु भएको छ।
हजुर हजुर
आलेख पनि भन्दै हुनुहुन्थ्यो अघि। विशेष यो साहित्यमै लाग्ने प्रेरणा कसरी मिल्यो, साहित्यमै आउनुपर्छ भन्ने धेरैजना त अहिले पछिल्लो समय पछिल्लो पुस्ताका चाहिँ साहित्यमा त्यति लागिरहेको देखिँदैन।
हजुर।
यहाँलाई चाहिँ कसरी प्रेरणा मिल्यो साहित्यमै आउनु?
प्रेरणाको स्रोत भन्नुपर्दा चाहिँ घरमा चाहिँ त्यस्तो साहित्यको माहौल थिएन, कसै पनि हुनुहुन्न यस्तो विधामा होइन, यो क्षेत्रमा हुनुहुन्न। विद्यालयबाटै भन्नुपर्छ। हाम्रो सरहरू चाहिँ लेख्नुहुन्थ्यो, अनि उहाँहरूले यस्ता प्रोग्रामहरूमा चाहिँ एङ्करिङ गर्दाखेरि आफ्ना भावनाहरू, गजलहरू, कविताहरू भन्नुभएको सुन्दाखेरि चाहिँ म पनि यस्तो लेख्न सक्छु होला भनेर सोच्ने क्रममा चाहिँ आफै यस्तो भएको हो यो यात्रा।
शिक्षकहरूबाट बढी विद्यालय स्तरबाटै यहाँलाई प्रेरणा मिलेको।
हजुर हजुर
साहित्यमा लागिराख्दाखेरि यहाँलाई अब यो निरन्तर अझै जान्छु जस्तो धेरैजनाले चाहिँ के हुन्छ भने लेख्दा लेख्दै एकछिन लेख्ने पछि छोडिहाल्ने पनि हुन्छ, पछिसम्मै जान्छु भन्ने लागेको छ कि कस्तो छ यहाँलाई?
हजुर, त्यो सोच चाहिँ बनाइराखेको छु, केही छन्, तयारी पनि भइरहेको छ।
पुस्तकाकार लिने पनि तयारी गर्दै हुनुहुन्छ।
हजुर, तयारी पनि भइरहेछ।
यहाँको पुस्तक सुरुमा आउँदाखेरि कुन विधाको आउँछ?
निकाल्नको लागि त पहिला गजल सङ्ग्रह नै आउँछ होला, किनभने गजलै धेरै लेखेँ मैले पहिला।
हजुर,
अहिले चाहिँ गजल लेख्ने क्रम भन्दा पनि कविता कथा पनि लेखिरहेको छु। पहिलो पुस्तक चाहिँ उपन्यास हुन्छ कि
उपन्यास र गजलमा एउटा, हजुर, त्यसमा फोकस गरिराख्नु भएको छ।
एउटा हुन्छ कि, तर हजुर, त्यसमा अब गजल सङ्ग्रह चाहिँ पहिला आउन सक्छ, किनभने त्यो चाहिँ लगभग अब गरौँ निकालौँ भन्दा नि अवस्था अहिले नै पनि सम्भव हुन्छ।
हजुर
अब उपन्यास लेख्नलाई त समय लाग्छ नि त, सुरुवाती चरणमा छ।
हजुर, हुन्छ। अन्तरङ्ग गर्दै गरौँ। अघि एउटा मुक्तक सुन्यौँ, फेरि पनि एउटा यहाँको सिर्जना सुनौँ।
अबको बसाइमा म एउटा कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ धर्मात्मा। हिँड्दा हिँड्दै एक दिन बाटो मोड्न खोज्दै थिएँ, हिँड्दा हिँड्दै एक दिन बाटो मोड्न खोज्दै थिएँ, कसैले सोध्यो यो बाटो भएर कहाँ हिँडेको? मैले भने नास्तिक बन्ने यात्रामा। लगत्तै उसले भुइँमा थुक्यो, धारे हात मुखैमा तिर्साएर हकार्यो, तँ अधर्मी बन्दैछस्, त पापी होस्। धारे हात मुखैमा तेर्साएर भन्यो, त अधर्मी बन्दैछस्, त पापी होस्। निकै दिनपछि आज उसलाई मैले बाटो छेउको मन्दिरमा देखेँ। हतार हतार उसको हातमा हेरेँ, त्यहीँ झुन्डिरहेको थियो भर्खरै छिनालिएको बोकाको टाउको। हतार हतार उसको हातमा हेरेँ, त्यहीँ झुन्डिरहेको थियो भर्खरै छिनालिएको बोकाको टाउको। र मैले बुझेँ धर्मात्मी हुन त, मैले बुझेँ धर्मात्मी हुन त निर्दयहरूको रगतसँग पो खेल्नु पर्दो रहेछ।
धर्मात्मी हुन त निर्दयहरूको रगतसँग खेल्नु पर्दो रहेछ। विशेष यो मानवीय व्यवहारप्रतिको तिखो व्यङ्ग्य। कविता पनि उस्तै लेखिरहनु भएको छ। गजलमा सुरुवाती चरणमा गजलमा आकर्षण बढ्यो भन्नुभयो। पछिल्लो चरणको अवस्था यहाँले उपन्यास लेख्न सुरु गरिसक्नु भएको छ।
हजुर, लेख्दैछु।
के को विषयवस्तुले अथवा केले चाहिँ यहाँलाई छुन्छ यो लेखनप्रति?
लेखनप्रति धेरै कुराले छुन्छन्, विशेष गरी चाहिँ यो नारी महिलाप्रतिका संवेदनाहरू अनि यो समाजमा विद्यमान विभिन्न सामाजिक समस्याहरू, विशेष गरी जातीय छुवाछुतकै विषयमा बढी मेरा कलमहरू चल्ने गरेका छन्।
हजुर, असमानताप्रतिकै बढी चाहिँ अहिले पछिल्लो चरणमा नारी र पुरुषको पनि निकै कुराहरू प्रसङ्ग आइरहेका छन्।
हजुर हजुर हजुर,
यो असमानताको खाडल नारीको चाहिँ, नारी र पुरुषको असमानताको खाडल चाहिँ अझै गहिरै छ जस्तो लाग्छ यहाँलाई?
त्यो लाग्छ भन्दा पनि त्यस्तै देखि नै राखेको पनि छ, किनभने हामी आजको यो युगमा आइसक्दा पनि पितृसत्तामै छौँ होइन।
हजुर
यसले चाहिँ महिलालाई दोस्रो दर्जाको नागरिक बनाइराखेकै अवस्था छ। त्यसैले यसलाई चिर्न अझै समय लाग्छ, जबसम्म मानिसको चेतनामा विस्तार हुँदैन मानिस।
हजुर, अहिले पछिल्लो चरणमा आएर चाहिँ नारीलाई अलिकति स्वतन्त्रता बढी भयो भन्ने कुरा पनि आइरहेको छ। के लाग्छ यहाँलाई?
हजुर, झट्ट हेर्दाखेरि चाहिँ यो स्वतन्त्रता नै हो जस्तो देखिन्छ होइन।
त्यसले केही असर पारेको छ समाजमा?
बाहिरी रूपमा हेर्दा चाहिँ यो स्वतन्त्रता देखिन्छ।
ब्यालेन्स अलिकति नमिलेको हो कि जस्तो जस्तो?
म भनिरहेको छु यो हेर्दाखेरि चाहिँ स्वतन्त्रता जस्तो देखिन्छ, तर खासमा चाहिँ यो एउटा अस्त्र हो जस्तो लाग्छ कि महिलाहरूलाई चाहिँ स्वतन्त्रताको नाममा एउटा बजारीकरण गर्ने होइन।
हजुर,
अब हेर्दाखेरि चाहिँ स्वतन्त्रता दिइरहेछ, तिमीहरू किन आवाज उठाइरहेछौ भन्ने टाइपको देखिन्छ हेर्दाखेरि चाहिँ होइन। तर भित्री रूपमा चाहिँ उनीहरूमाथि त्यो सौन्दर्य एउटा के भनौँ सुन्दरताको वस्तु नै हो, सुन्दरताकै लागि जन्मिएका हुन् भनेर त्यो सुन्दरता को चलखेलमै उनीहरूलाई रुमलाइदिने अनि आर्थिक अवस्था सुधार्नतर्फ एउटा सशक्तिकरणको क्षेत्रमा चाहिँ उनीहरूलाई त्यो चेत नै विकास नगर्ने
पछाडि कोही छन् त्यसो हो भने आफै नारीहरू आफै परिचालित छन्, आफै चाहिँ स्वचालित छैनन् भन्ने हो जस्तो लाग्यो तपाईँको भनाइ पनि।
पछाडि यो शृङ्गारिक कुरामा अनि अलिकति यो भन्छ नि भौतिक चिजहरूमा चाहिँ उनीहरूलाई अलिकति रुमलाइदिने, तर अलिकति विद्रोह के हो, हामीले आफ्नो समानताको लागि लड्नुपर्छ भन्ने चेतनाको विस्तार चाहिँ गराउन नखोजिएको हो कि जस्तो लाग्छ मलाई हेर्दा, मैले हेर्दा चाहिँ।
हजुर, मैले यो जोड्न खोजेको कुरा चाहिँ अब पर्यटन र साहित्य सँगसँगै छ, तर पनि साहित्यको माध्यमबाट यहाँले महिला मुक्तिको लागि, जातीय मुक्तिको लागि बोलिराख्नु भएको हुनाले चाहिँ त्यो विषय बढी आउँछन् भन्ने हुनाले चाहिँ मैले यहाँलाई यो नारीसँगको प्रसङ्ग जोडेँ।
हजुर हुन्छ, म स्वयं पनि नारी हुँ, यो प्रसङ्ग उठ्नु स्वाभाविक पनि हो।
हजुर, तर यो खाडल भन्दा पनि जुन यो ब्यालेन्स मिल्न चाहिँ जरुरी छ जस्तो लाग्छ।
ब्यालेन्स नमिलेको हो कि जस्तो जस्तो लाग्यो।
हजुर,
यहाँलाई पनि त्यही नै लागिरहेछ कि कस्तो ठानिराख्नु भएको छ?
त्यही नै। अब शिक्षा मानिसले यो के भन्छ नि, यो एकाडेमिक क्वालिफिकेसन लिएर मात्रै हुँदैन, मानिस चेतनशील हुनुपर्छ। जबसम्म महिला चाहिँ दोस्रो दर्जाका नागरिक हुन्, महिला भोग्य हुन्, सुन्दरताको प्रतीक मात्रै हुन् भन्ने यो कन्सेप्ट चाहिँ हाम्रो दिमागबाट जाँदैन, तबसम्म यो खाडल रहि नै रहन्छ।
अधिकार प्राप्ति चाहिँ भइसकेको हो।
अधिकार प्राप्ति हामीले सहरी क्षेत्रमा हेर्दाखेरि चाहिँ अधिकार प्राप्ति भएको हो कि जस्तो देख्छौँ बाहिरबाट हेर्दाखेरि चाहिँ, तर अझै पनि हामी कति छन् धेरै हाम्रा दुर्गम क्षेत्रतिरका महिलाहरूको अवस्था अझै पनि हामीले अध्ययन गर्दै जाने हो भने त उहाँहरूको अवस्था त दयनीय छ नि त।
अच्छा, त्यो सोचाइको स्तर मात्रै भइसकेको छैन, अधिकार चाहिँ लगभग नजिक नजिकै।
एकाध महिलाहरूलाई हेर्दैमा अधिकार प्राप्त भयो भनेर हामीले भन्न मिल्दैन, किनभने हामीले देखेको परिवेश मात्रै पनि सम्पूर्ण हुँदैन नि त।
हजुर, हुन्छ, अन्तरङ्ग फेरि गर्दै गरौँला, एउटा सिर्जनै सुनौँ।
हामीले नारीका विषयमा कुरा गऱ्यौँ, अब यो बसाइमा कविता नै वाचन गर्न चाहन्छु, महिलासँग नै सम्बन्धित।
हजुर
र कविताको शीर्षक छ सामूहिक हत्या गरिदे। ए प्रकृति, तँ अझै पनि किन रगत बगाइरहेकी छेस्? ए प्रकृति, तँ अझै पनि किन रगत बगाइरहेकी छेस्? भो अब बन्द गरिदे रगत बगाउन, बन्द गरिदे रगतको डल्ला बनाउन। भो अब बन्द गरिदे रगत बगाउन, बन्द गरिदे रगतको डल्ला बनाउन। सक्छेस् भने तैँले चुडालेर फ्याँकिदे तेरो पाठेघर, सक्छेस् भने तैँले चुडालेर फ्याँकिदे तेरो पाठेघर। यदि सक्दिनस् भने तेरो पाठेघर फ्याँक्न, यदि सक्दिनस् भने तेरो पाठेघर फ्याँक्न, बिन्ती छ तेरो रगतको डल्लामा योनि नटाँसिदे, बिन्ती छ तेरो रगतको डल्लामा योनि नटाँसिदे। तँलाई थाहै छ त प्रकृति, तँलाई थाहै छ त प्रकृति, योनिको त आकार मात्र देखियो भने पनि जुरुक्क उठ्छ यो पितृसत्ता। हुन्छ दुधे बालिकाको बलात्कार, हुन्छ दुधे बालिकाको बलात्कार, आफ्नै छोरीको बलात्कार, आफ्नै छात्राको बलात्कार, आफ्नै आमाको बलात्कार, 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 बलात्कार। उफ, सुन्दा सुन्दा कान दुखिसक्यो, रुँदा रुँदा आँखा सुकिसक्यो, सोच्दा सोच्दा दिमागै खुस्किसक्यो। तर बलात्कृतको दुखाइमा दुख्दै दुख्दैन सरकार, तर बलात्कृतको दुखाइमा दुख्दै दुख्दैन सरकार। बालिकाको क्रन्दन सुन्दै सुन्दैन प्रहरी, हत्यारा विरुद्ध बोल्दै बोल्दैन समाज। बरु सुरक्षित छन् रक्त पिपासुहरू कानुनको छाता मुनि, पार्टीको झन्डा मुनि, परिवारको छहारी मुनि, हिरासतको छानो मुनि। बरु सुरक्षित छन् रक्त पिपासुहरू कानुनको छाता मुनि, पार्टीको झन्डा मुनि, परिवारको छहारी मुनि, हिरासतको छाना मुनि। यो अपराधीको संरक्षक राज्य सत्तामा, यो अपराधीको संरक्षक राज्य सत्तामा असुरक्षित बनेर बाँचिरहनुभन्दा, यो अपराधीको संरक्षक राज्य सत्तामा असुरक्षित बनेर बाँचिरहनुभन्दा, बलात्कृत बनेर विभत्स मारिरहनुभन्दा, ए प्रकृति, जन्मिएका जति सबै यौनीहरूको सामूहिक हत्या गरिदे। यो असुरक्षित बनेर बाँचिरहनुभन्दा, बलात्कृत बनेर विभत्स भइरहनुभन्दा, प्रकृति जन्मिएका जति सबै यौनीहरूको सामूहिक हत्या गरिदे। मेटिदे यो धरतीबाट छोरीहरूको अस्तित्व, मेटिदे यो धरतीबाट छोरीहरूको अस्तित्व। धन्यवाद।
हजुर, यो पुरुषवादी सत्ताप्रति, पुरुषवादी सोचप्रतिको एउटा तिखो व्यङ्ग्य सुन्दर लाग्यो। म एउटा प्रसङ्ग जोड्न चाहेँ यहाँलाई। यो सिङ्गारिक सृजनाहरू पनि हुन्छन्, कतिपय कार्यक्रमहरूमा हामी ताली पड्काउन पुग्छौँ अनि त्यस्तै बोलिराख्नु हुनेहरूले पनि ताली पड्काएको पनि देखेको छु। के लाग्छ यहाँलाई, जस्तो महिलाको श्रृङ्गारप्रति, महिलाको सौन्दर्यप्रतिको सिर्जनाहरू आइराख्दाखेरि तपाईँहरू जस्तै महिलावादी अथवा महिलाको वकालत गरिराख्नेहरूले पनि ताली बजाइदिनुहुन्छ, म हेर्छु यो विशृङ्खल हो कि क्या हो जस्तो लाग्छ यहाँलाई, कस्तो लाग्छ त्यस्तो?
हजुर, यो सुन्दरता भन्ने कुरा चाहिँ महिलामा मात्रै लागु हुँदैन जस्तो लाग्छ, पुरुषमा पनि लागु हुन्छ। किनभने हामी महिलाले पनि पुरुष हेर्दाखेरि सुन्दर देखिने नै आँखा जान्छ नि त, होइन?
हजुर
त्यसैले सुन्दरता भनेको चाहिँ अरूलाई देखाउन भन्दा पनि आफ्नो लेभल अफ कन्फिडेन्स बनाउन हो जस्तो लाग्छ मलाई चाहिँ। अब अरू
हजुर, होइन, लेखिएका चाहिँ बढी लेखिएका चाहिँ महिला सौन्दर्यकै बखानहरू लेखिएका छन्
हजुर, यसमा म के जोड्न चाहन्छु भने यो महिला सौन्दर्यका बखानहरू बढी किन लेखियो भन्दाखेरि यो लेखन क्षेत्रमा पनि पुरुषहरूकै बढी अग्रवाणी छ।
प्रभाव भएर।
किनभने यो पितृसत्ताको असर हो। पहिला शिक्षामा महिलाहरू पछाडि थिए उनीहरू।
तपाईँहरूले चाहिँ फेरि विरोधै मात्रै, पुरुषको विरोधै मात्रै गर्नुभयो, पुरुषको सौन्दर्यको बारेमा त लेख्न चाहनु भएन नि त फेरि।
यसमा मैले के जोड्न चाहेँ भने हामीले पुरुषको विरोध गरेका होइन कि सत्ताको पुरुषवादी चिन्तनको चाहिँ पुरुष श्रेष्ठ हुन्छ महिलाभन्दा भन्ने विचारको चाहिँ हामीले विरोध गरेको क्या। अब हजुरहरू पनि हुनुहुन्छ, हाम्रा साथीहरू हुनुहुन्छ होइन, उहाँहरू हुनुहुन्न नि त, उहाँहरूको सोच पितृसत्तात्मक छैन नि त।
हजुर,
हामीले उहाँहरूमाथि व्यङ्ग्य गरे होइन, उहाँहरूमाथि विरुद्ध बोले होइन कि हामीले। यो पितृसत्तात्मक सोच त हामी महिलाहरूमा पनि हुन्छ नि त।
सोचप्रतिको,
पुरुष हामीभन्दा श्रेष्ठ हो, हामीभन्दा पहिलो दर्जाको नागरिक हो, हामी पछाडि छौँ, हामी केही गर्न सक्दैनौँ होइन भनेर महिलाले महिलालाई नै होच्याउने प्रवृत्ति पनि छ नि त। त्यो त महिलामा पनि हुन्छ। तसर्थ यो एउटा कुनै सर्टेन पुरुषहरूप्रतिको व्यङ्ग्य होइन, उहाँहरूप्रतिको विद्रोह पनि होइन, यो यस्तो यो सोचप्रतिको चेतनाप्रतिको चाहिँ हाम्रो विद्रोह हो।
हजुर, सोचप्रतिको त्यो त छ। अघि एउटा मैले भनेको जवाब दिनु भएन, जस्तो हामी महिलाहरूको सौन्दर्यको बारेमा तिमी राम्री, तिम्रो सबै राम्रो भन्ने कुरा हामी भनिरहन्छौँ, लेखिरहन्छौँ। हाम्रो सिर्जनामा तिमी बाहेक केही पनि आउँदैन लगभग, त्यस्तो पनि देखिरहेको छु। तर तपाईँहरूले पुरुषको सौन्दर्यको बारेमा चाहिँ अझसम्म लेख्नु भएको छैन कि जस्तो पनि लागेको छ क्या।
त्यो पनि त्यो यसमा अर्को के जोड्न चाहन्छु म भने, पुरुषको बारेमा हामी किन लेख्दैनौँ भन्दाखेरि हामी लेख्न चाहन्छौँ क्या, तर लेख्यो भने यो उताउली, यो भड्काउली होइन, यो चाहिँ खराब बाटोमा हिँडेको केटी भन्ने टाइपको हुन्छ क्या।
हजुर
त्यो समाजले नै त्यो स्थापना गरिदिएको छ कि सुन्दरता भनेको चाहिँ महिला मात्रै हो, सुन्दर भनेको चाहिँ महिला मात्रै हुनुपर्छ। पुरुषको सुन्दरता भए पनि महिलाले बयान गर्न मिल्दैन, किनभने त्यो भनेको चाहिँ उसलाई बढी त्यस्तो इच्छा हुँदो रहेछ, पुरुषप्रतिको आकर्षण बढी रहेछ, यो केटी चाहिँ खराब केटी रहेछ भन्ने खालको त्यो नजिर बसाइदिन्छन् कि मान्छेले।
हजुर, त्यस्तै कारणले पनि नआएको हो।
त्यस्तो कारणले पनि नआएको जस्तो लाग्छ। किनभने पहिलादेखि नै पनि सुन्दरता महिलासँग मात्रै केन्द्रित गरेर हेरियो, अनि महिला नै सुन्दर हुनुपर्छ, अनि कसैको पुरुषको आकर्षणको केन्द्र हुन पनि त चाहिँ सुन्दर हुनुपर्छ है, त शिक्षित हुन पनि जरुरी छैन, त चेतनशील हुन पनि जरुरी छैन, त आर्थिक त्यो इन्कमको सेक्टरमा पनि लाग्नुपर्छ भन्दा नि विशेष गरी त चाहिँ राम्रै चाहिँ बन्नुपर्छ है, अनि मात्रै तँलाई कसैले लैजान्छ कि, तँलाई लैजानुपर्छ, त लगिने वस्तु होस् भनेर चाहिँ त्यो घरदेखि नै समाजदेखि नै सानैदेखि त्यो कन्सेप्ट राखेको हुनाले गर्दा त्यस्तो भएको।
हजुर
तर अहिले पछिल्लो समयमा चाहिँ अब हामी नै पनि अलिकति त्यो चेतना चाहिँ परिवर्तन गर्ने क्रममा छौँ जस्तो लाग्छ। केही एकाध
हजुर, साहित्यबाटै वकालत गरिरहनु भएको छ। अन्य सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध हुनुहुन्छ भनौँ न, यो विशेष महिला अधिकार सम्बन्धीको सङ्घ संस्थाहरूमा साहित्यबाट नै बोलिराख्नु भएको छ।
हजुर संस्थागत रूपमै बोल्ने क्रम चाहिँ त्यति भइसकेको छैन, त्यसमा आबद्ध छैन।
हजुर, संस्थातिर आबद्ध हुनुभएको छैन।
आफ्नै आफ्नै शब्दमा आफ्नै
यो शब्द जस्तो हामीले लेखिरहेका शब्दहरू, लेखिरहेका सृजनाहरूले परिवर्तन गर्न कतिको सम्भव छ जस्तो लाग्छ?
परिवर्तन हुन्छ नि। जति पनि अहिलेसम्म परिवर्तन भएको छ, ठुल्ठुला युद्धले गर्न नसकेको परिवर्तन त कलमबाटै सम्भव देखिरहेछौँ हामी।
हजुर
किनभने एउटा पुस्तक हामीले प्रकाशन गऱ्यौँ भने पनि त्यो धेरैजनामा पुग्छ होइन।
हजुर
त्यो शब्द नै सबैभन्दा ठुलो हतियार हो जस्तो लाग्छ, जसले चाहिँ सहज रूपमा मानिसको चेतनामा परिवर्तन गर्न सक्छ। चेतना नै हो नि त खासमा परिवर्तन आउने भनेकै, र चेतनामा परिवर्तन आउने भनेकै शब्दहरू नै हुन् जस्तो लाग्छ।
हजुर, तत्कालीन अवस्थामा नभए पनि बिस्तारै त्यसले परिवर्तन गर्न सम्भव छ।
सम्भव छ।
हुन्छ, यहाँको यो
एउटा भनाइ पनि छ नि त, तपाईँ कस्तो हो भन्ने कुरा चाहिँ तपाईँले कस्ता किसिमका पुस्तकहरू अध्ययन गर्नुहुन्छ त्यसमा पनि निर्भर गर्छ अरे भनिन्छ कि।
हजुर हामीलाई त्यो बाटोतर्फ प्रेरित गर्न त्यो पुस्तकले हामीले के अध्ययन गरिरहेका छौँ, जस्तो अब समाज हामीले पहिलाकै समाज अध्ययन गऱ्यौँ, पहिला हामीलाई यस्तै बनाइदियो, त्यो अनुसारै हुन्छ।
हजुर हजुर
ठिक छ, यहाँको सृजनाहरूले पनि अब पक्कै पनि महिला अधिकार सुनिश्चित गर्न यो जुन विभेदको खाडलहरू पूर्णको निम्ति सहयोग पुग्नेछ, यो समय दिनुभएको छ। अन्त्यमा जाँदा जाँदै एउटा सृजना सुनाउँ, के सुनाउनुहुन्छ? कवितै सुनाउनुहुन्छ?
हुन्छ, एउटा मेरो रचना सुनाउँछु। मेरो कविताको शीर्षक छ भ्रम। जब जब प्रेम हो जस्तो लाग्छ, जब जब प्रेम हो जस्तो लाग्छ, तब यस्तो लाग्छ, कहिल्यै भेट नभएकाहरूसँग कहिल्यै भेट भइसकेको छ। जब जब प्रेम हो जस्तो लाग्छ तब तब यस्तो लाग्छ, कहिल्यै भेट नभएकाहरूसँग पहिल्यै भेट भइसकेको छ। जब जब भ्रम हो जस्तो लाग्छ, जब जब भ्रम हो जस्तो लाग्छ, तब तब यस्तो लाग्छ, कहिल्यै भेट नभएकाहरूसँग अब फेरि कहिल्यै भेट नहोस्, कहिल्यै भेट नभएकाहरूसँग अब कहिल्यै भेट नहोस्।
भ्रम पर्ने श्रृङ्खला आउँदाखेरि लेख्नुभयो जस्तो छ।
त्यस्तो पनि नभनौँ, अब कहिलेकाहीँ एउटा शब्दले पनि मन छुन्छ, आफ्नो भोगाइ नै हुनुपर्छ भन्ने पनि छैन, भोगाइ पनि हुनसक्छ।
हजुर हजुर, छैन। हुन्छ, यहाँको अत्यन्तै शक्तिशाली सृजनाहरू यो अघि पनि जोड्नु भएको छ, यो विभेदको विरुद्ध सृजनाहरू सुन्यौँ। सिङ्गो सृजना, सिङ्गो श्रृङ्खला चाहिँ एउटा महिलाप्रति केन्द्रित होइन, यो समाजमा महिलामाथि गरिएको विभेदप्रतिको यहाँको आवाजहरूप्रति केन्द्रित भयो जस्तो लाग्यो। यो बसाइलाई समय दिनुभएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा जाँदा जाँदै यहाँलाई केही भन्न मन लागेका कुराहरू छन्?
हजुरलाई पनि धन्यवाद छ। म एउटा सामान्य आफैभित्रै रमाएर आफूभित्रै लेखिरहने मान्छे, खासै चर्चामा आउन नचाहने, चर्चामा आउन नखोजेको, नपाएको मानिसलाई यसरी अवसर दिनुभयो, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्।
हस्।
सधैँ चाहिँ हामीले आजको श्रृङ्खला पनि यहाँहरूमाझ सुन्दर हरैँचाको यो सुन्दर ठाउँ गौशाला वृन्दावनको परिसरबाट हामीले सम्पन्न गऱ्यौँ। सिर्जनामा कलम चलाइरहनु भएकी सर्जक ईश्वरा सिवा आजको श्रृङ्खलामा उहाँकै सुन्दर सिर्जनाहरू पनि सुन्यौँ। यहाँहरूमाझ यसरी नै प्रस्तुत भएका छौँ। जेफाले सिर्जना डबली कस्तो लागिरहेको छ? जेफाले सिर्जना डबली फेसबुक पेज, जेफाले सिर्जना डबली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने एकपटक जोडिएर हाम्रो यात्रामा सहयात्रा गर्नुहुन हार्दिक अनुरोध गर्दै आजको श्रृङ्खलाबाट भिडियो तथा प्रविधि संयोजनका साथी खेमराज आचार्य र म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।